नमस्कार, एभन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभन्युज एट देश माझमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभन्युज एट देशमा आज आउनुहोस् सुरु गरौँ।
फेवातालको मापदण्ड मिचेर बनाइएका संरचना 15 दिनभित्र हटाउनु पर्ने भएको छ। पोखरा महानगरपालिकाले मापदण्ड विपरीतका संरचना 15 दिनभित्र हटाउन सूचना जारी गरेको हो। महानगरपालिकाले सूचना जारी गर्दै 15 दिनभित्रमा 65 मिटरभित्र बनेका स्थायी तथा अस्थायी टहरा हटाउन भनेको छ। ड्याम साइडदेखि खपौदीसम्मको मूल सडकभन्दा तलपट्टि रहेका मापदण्डको लगत लिने र लागतका आधारमा मापदण्ड विपरीतका संरचना हटाउने महानगरको तयारी छ। सर्वोच्च अदालतले फेवाताल संरक्षणका लागि सङ्घ, प्रदेश र स्थानीय तहलाई आदेश दिएको थियो। सङ्घीय सरकारले जग्गाको मुआब्जा उपलब्ध गराउने, प्रदेशले सीमाङ्कन र स्थानीय सरकारलाई संरक्षणको जिम्मेवारी तोकिएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेको नेतृत्वमा गठित छानबिन समितिले बुझाएको प्रतिवेदनका आधारमा सर्वोच्चले फैसला गरेको थियो। फेवातालको मापदण्ड 65 मिटर कायम गर्नुपर्ने उक्त आदेशमा उल्लेख छ।
बैतडीका निर्माण व्यवसायीले सार्वजनिक खरिद नियमावली संशोधनको माग गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। नियमावलीका केही प्रावधानले देशको अर्थतन्त्रमा नै समस्या हुने भन्दै उक्त ज्ञापन पत्र बुझाइएको हो। नियमावलीको 49 र 65मा भएका प्रावधानले उद्योग व्यवसायी र देशको अर्थतन्त्रलाई धराशयी बनाउने निर्माण व्यवसायीले बताए। निर्माण व्यवसायी संघ बैतडीका अध्यक्ष सुरेश चन्दको नेतृत्वमा गएको टोलीले प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल मार्फत उक्त ज्ञापन पत्र बुझाएको हो।
शिवजन माध्यमिक विद्यालय शीतलपाटी सल्यानले आफ्नो 60औं वार्षिकोत्सवका अवसरमा श्रीनगर बजार सरसफाई गरेको छ। सरसफाईमा विद्यार्थी, शिक्षक र अभिभावक सहभागी भएका थिए। सो अवसरमा विद्यालयले निशुल्क स्वास्थ्य शिविर समेत आयोजना गरेको छ। विद्यार्थी, अभिभावक र अन्य नागरिकलाई लक्षित गरी सो निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको प्रधानाध्यापक हिरालाल नेपालीले बताए। कोहलपुर मेडिकल कलेजका डाक्टर श्याम विक लगायत विशेषज्ञ चिकित्सक टोलीले स्वास्थ्य परीक्षण गरेका थिए। विद्यालयले शनिबार वार्षिकोत्सव मनाउँदैछ।
बर्दघाट सुस्ता पूर्व नवलपरासीको देवचुली नगरपालिकाका हावाहुरी पीडित परिवारलाई सांसद विनोद चौधरीले जस्तापाता सहयोग गरेका छन्। चौधरी फाउन्डेसनका अध्यक्ष चौधरीले देवचुली नगरपालिकालाई पत्र लेख्दै सहयोगको घोषणा गरेका हुन्। चौधरीले आफ्नो निर्वाचन क्षेत्रमा हावाहुरीबाट विस्थापितलाई 100 बन्डल जस्तापाता उपलब्ध गराउने बताए। मंगलबार राति आएको हावाहुरीले देवचुली नगरपालिकाका सीताबास, रामबास, मुन्डे, धारापानी, विशालटा र लक्ष्मीपुर लगायत क्षेत्रका 109 घर र गोठको छानो उडाएको थियो। चौधरी उद्योगका महाप्रबन्धक मधु पौडेलका अनुसार नगरपालिका मार्फत जस्तापाता वितरण गरिनेछ। देवचुली 5 देखि 12 सम्मका करिब 60 घर पूर्ण रूपमा तथा 65 घरमा आंशिक क्षति पुगेको थियो।
जिल्लाको बीपी राजमार्गबाट ऐतिहासिक सिन्धुलीगढी हुँदै सुनकोशी गाउँपालिकाको नागी मझुवासम्मको ग्रामीण सडकमा कालोपत्रे गर्न थालिएको छ। कमलमाई नगरपालिका र सुनकोशी गाउँपालिकाको सीमा क्षेत्र जलकन्या चपौलीमा पूर्वाधार विकास कार्यालयद्वारा आयोजित कार्यक्रममा सिन्धुली क्षेत्र नम्बर 2 का सांसद हरिबोल गजुरेलले सडक कालोपत्रे कार्यको शुभारम्भ गरेका छन्। प्रदेश नम्बर 3 को प्रदेश सरकारको आर्थिक सहयोगमा पूर्वाधार विकास कार्यालयले सिन्धुलीगढी मझुवा कापलचौरी दुम्जा सडक आयोजना सम्पन्न गर्न चालु आर्थिक वर्षमा विनियोजन गरेको 24 करोड 4 लाख रुपियाँको लागतमा सो क्षेत्रमा 10 किलोमिटर सडक कालोपत्रे गरिने भएको हो। 1.5 वर्षभित्र कालोपत्रे निर्माण गर्ने कामको जिम्मा लुम्बिनी आत्रेय जेबीले पाएको छ। कालोपत्रे सडक शिलान्यास कार्यक्रममा प्रदेशसभा सदस्यहरू लेखनाथ दाहाल, विनोद कुमार खड्का, सुनकोशी गाउँपालिकाका अध्यक्ष दिपा दाहाल बोहरा, तत्कालीन जिल्ला विकास समितिका सभापति रमेश कार्की लगायतको उपस्थिति रहेको थियो।
ट्राफिक प्रहरी कार्यालय मुगलिनबाट सरुवा भई आएका प्रहरी नायब निरीक्षक वीरेन्द्र महतको स्वागत गरिएको छ भने सरुवा भई जान लागेका प्रहरी सहायक निरीक्षक इन्द्रबहादुर घिसिङलाई विदाई गरिएको छ। त्रिवेणी युवा क्लब मुगलिन र इच्छा कामना उद्योग वाणिज्य संघ मुगलिनले संयुक्त रूपमा स्वागत तथा विदाई कार्यक्रम आयोजना गरेको हो। क्लबका अध्यक्ष मुक्ति कुमार श्रेष्ठ, इच्छा कामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङ लगायतले प्रशंसा पत्रसँगै दोसल्ला ओढाएका थिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 3 कमिटिले सिन्धुली जिल्ला कमिटी अनुमोदन गरेपछि जिल्ला कमिटिका सदस्यहरूले एक समारोहका बीच सिन्धुली माडीमा पद तथा गोपनीयताको शपथ लिएका छन्। नेकपा सिन्धुलीका अध्यक्ष लेखनाथ दाहालको सभापतित्वमा भएको उक्त कार्यक्रममा जिल्ला कमिटिका सदस्यहरूलाई नेकपाका स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साकेले पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकतापछि सबै स्थानीय तह र सबै वडामा कमिटी निर्माण भइसकेका छन्। प्रदेश कमिटिले अनुमोदन गरेपछि 145 सदस्यीय जिल्ला कमिटिले वैधता पाएको हो। कार्यक्रममा नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरे लगायतको उपस्थिति थियो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले कम्युनिस्टहरू शासन सत्तामा रहेका कारण मुलुकमा लोकतान्त्रिक व्यवस्था कमजोर भएको बताएका छन्। नेपाली कंग्रेस कपिलवस्तुले सदरमुकाम तौलीहवामा आयोजना गरेको जागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्दै नेता भण्डारीले मुलुकमा कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्टमा परिणत भएको आरोप लगाए। वर्तमान सरकार हालसम्मकै भ्रष्ट रहेकाले कंग्रेसले छाया सरकार गठन गरेको उनले बताए।
जिल्लाको बीपी राजमार्गबाट ऐतिहासिक सिन्धुलीगढी हुँदै सुनकोशी गाउँपालिकाको नाकी मझुवासम्मको ग्रामीण सडकमा कालोपत्रे गर्न थालिएको छ। कमलमाई नगरपालिका र सुनकोशी गाउँपालिकाको सीमा क्षेत्र जलकन्या चपौलीमा पूर्वाधार विकास कार्यालयद्वारा आयोजित कार्यक्रममा सिन्धुली क्षेत्र नम्बर 2 का सांसद हरिबोल गजुरेलले सडक कालोपत्रे कार्यको शुभारम्भ गरेका छन्। प्रदेश नम्बर 3 को प्रदेश सरकारको आर्थिक सहयोगमा पूर्वाधार विकास कार्यालयले सिन्धुलीगढी मझुवा कापलचौरी दुम्जा सडक आयोजना सम्पन्न गर्न चालु आर्थिक वर्षमा विनियोजन गरेको 24 करोड 4 लाख रुपैयाँको लागतमा सो क्षेत्रमा 10 किलोमिटर सडक कालोपत्रे गरिने भएको हो। 1.5 वर्षभित्र कालोपत्रे निर्माण गर्ने कामको जिम्मा लुम्बिनी आत्रेय जेबीले पाएको छ। कालोपत्रे सडक शिलान्यास कार्यक्रममा प्रदेशसभा सदस्यहरू लेखनाथ दाहाल, विनोद कुमार खड्का, सुनकोशी गाउँपालिकाका अध्यक्ष दिपा दाहाल बोहरा, तत्कालीन जिल्ला विकास समितिका सभापति रमेश कार्की लगायतको उपस्थिति रहेको थियो।
राष्ट्रिय जनमोर्चा बाँकेले नागरिकता ऐन संशोधन विधेयक 2075 विरुद्ध संकलित हस्ताक्षर प्रधानमन्त्रीलाई बुझाएको छ। संकलित हस्ताक्षर बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेल मार्फत राष्ट्रिय जनमोर्चा बाँकेका अध्यक्ष गुणनिधि आचार्यले बुझाएका हुन्। 2063 सालमा ल्याइएको नागरिकता ऐनमा विवादास्पद र राष्ट्रहित विपरीतका प्रावधान रहेकाले यसका आधारमा गैर नेपालीले नागरिकता पाउने भएकाले यसबाट राज्यको स्वतन्त्रता, राष्ट्रिय एकता र राष्ट्रिय सार्वभौमतामाथि खतरा उत्पन्न हुने आचार्यले बताए। गैर नेपालीले लिएको किर्ते नागरिकतालाई खारेज नगरी तिनका बालिग सन्तानलाई समेत नेपाली नागरिकता दिँदा रैथाने नेपाली अल्पमतमा पर्ने पूर्व सांसद हरि आचार्यले बताए।
प्रदेश नम्बर 5 को नीति तथा कार्यक्रम प्रदेश सभाको बैठकमा प्रस्तुत गरिएको छ। प्रदेश सभाको बैठकमा प्रदेश 5 का प्रमुख उमाकान्त झालाई आगामी आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम पेश गरेका थिए। 168 बुँदामा समेटिएको उक्त नीति तथा कार्यक्रममा चालु आर्थिक वर्षमा समावेश गरिएका कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रदेश योजना आयोगले तयार पारेको आवधिक योजनाका आधारमा कार्यक्रम समेटिएको छ। सबै क्षेत्रलाई समेट्ने प्रयास गरिएको उक्त नीति तथा कार्यक्रममा कृषि, पर्यटन र सडकलाई जोड दिइएको छ। उक्त नीति तथा कार्यक्रमबारे प्रदेशसभा सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्।
राष्ट्रिय तेक्वान्दो संघ नेपाल प्रदेश नम्बर 5 को प्रथम अधिवेशनबाट अध्यक्षमा पूर्णप्रसाद आचार्य चयन भएका छन्। कोहलपुरमा सम्पन्न अधिवेशनबाट आचार्यको नेतृत्वमा 15 सदस्यीय कार्य समिति चयन गरिएको छ। समितिको वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रकाश श्रेष्ठ, उपाध्यक्षमा रामबहादुर सुनार, राजेन्द्र सिंह आले र भीमबहादुर थापा मगर, महासचिवमा बुद्धिबहादुर थापा मगर, सचिव द्वयमा प्रकाश घरती मगर र गुरुबचन चौधरी तथा कोषाध्यक्षमा उमादेवी थापालाई चयन गरिएको छ। सदस्यहरूमा शिवनारायण थारू, बालकृष्ण थारू, अजय कुमार, विष्णु परियार र टेकेन्द्र विकलाई चयन गरिएको छ। कार्यक्रममा राष्ट्रिय तेक्वान्दो संघ नेपालका केन्द्रीय उपाध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ प्रशिक्षक ध्रुव बहादुर गुरुङ, सचिव राकेश कुमार राई लगायतको उपस्थिति रहेको थियो।
सुवेदी कल्याण प्रतिष्ठान सुनसरी शाखाले इटहरी 2 मा निर्माण गरेको सुकल्प सामुदायिक भवनको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। प्रतिष्ठानका केन्द्रीय अध्यक्ष प्राध्यापक राजेन्द्र सुवेदीले उक्त भवनको उद्घाटन गरेका हुन्। भवन निर्माणका लागि बाबुराम सुवेदीले र बद्री सुवेदीले उपलब्ध गराएको 10 धुरसहित 1 कट्ठा जग्गामा 41 लाख रुपियाँको लागतमा भवन निर्माण गरिएको हो। सामुदायिक भवन निर्माण गरिए पनि शौचालय लगायत अन्य पूर्वाधार निर्माण गरिनुपर्ने सचिव सुवेदीले बताए। सो अवसरमा भवन निर्माणमा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो।
विश्व हिन्दू महासंघ कास्कीले पोखरामा निकालेको मोटरसाइकल र्यालीमा प्रहरीले हस्तक्षेप गरेको छ। विश्व हिन्दू महासंघले सातौं महासभाको पूर्व सन्ध्यामा पोखराको चिप्ले ढुङ्गाबाट निकालेको र्यालीलाई प्रहरीले अवरोधको प्रयास गरेको हो। महासंघको राष्ट्रिय समितिको सातौं महासभा यही जेठ 11 र 12 गते पोखरामा हुँदैछ। महासभामा 65 जिल्लाका प्रतिनिधि एवं पर्यवेक्षक सहभागी हुनेछन्। सो महासभाको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले शनिबार पोखरा सभागृहमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
गोर्खाको बारापाकमा बालशमशेर गुरुङ चाउमिन र पानीपुरी बेचेर जीविकोपार्जन गर्दै आएका छन्। गुरुङले मासिक 30,000 रुपैयाँ भन्दा बढी कमाई गर्दै आएका छन्। बारपाक आउने जो कोहीले पनि उनले बनाएको चाउमिन र पानीपुरीको स्वाद लिने गरेका छन्। उनले हाल होटल व्यवसाय समेत गर्दै आएका छन्। उनको चाउमिनको माग बढ्दै गएको छ। गुरुङले उत्पादन गरेको चाउमिन प्रति किलो 85 रुपैयाँमा बिक्री हुन्छ। सिस्नोको पाउडर हालेर चाउमिन उत्पादन गर्ने गुरुङको योजना छ। सिस्नुले उक्त रक्तचाप, मधुमेहका रोगीलाई फाइदा पुर्याउने गर्दछ।
बर्दियाको गुलरिया स्थित कोटही मन्दिरमा धर्मशाला निर्माण हुने भएको छ। नेपाली कंग्रेस बर्दियाका सभापति एवं सांसद सञ्जय गौतमले सो धर्मशालाको शिलान्यास गरे। सांसद विकास कोषको रकमबाट गुलरिया नगरपालिका 5 स्थित सो मन्दिरमा धर्मशाला निर्माण गर्न लागि हो। भक्तजनको सुविधालाई ध्यानमा राखेर धर्मशाला निर्माण गर्न लागि हो। धर्मशाला निर्माण गर्न 1 करोड 30 लाख खर्च हुने बताइएको छ। धर्मशाला 2 वर्षमा निर्माण सम्पन्न गरिनेछ।
प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले संरचना र कर्मचारीका कारण बजेट कम खर्च भएको बताएका छन्। प्रदेशसभामा सांसदहरूको जवाफ दिँदै मन्त्री ढुङ्गेलले सरकार सञ्चालनका लागि संरचना र समयमै कर्मचारी नआउँदा पुँजीगत खर्च कम भएको बताए। उनले अघिल्लो आर्थिक वर्षमा संरचना र कर्मचारी अभावका कारण काम गर्न नसकेको र आगामी आर्थिक वर्षमा काम गरेर देखाउने बताए। सरकारले ल्याएको कार्यक्रम सुधार्नेतर्फ भन्दा पनि मनको मैलो पोख्नेतर्फ सांसदहरू लागेको मन्त्री ढुङ्गेलको आरोप थियो। प्रदेशसभामा 21 सांसदले बजेटको सिद्धान्त र प्राथमिकताका बारेमा आफ्ना धारणा राखेका थिए। प्रदेशसभा सदस्यहरू रिता माझी, रिना गुरुङ, राजेन्द्र श्रेष्ठ, राजेश शाक्य, रामलाल महतो, रामेश्वर फुयाल, विजया केसी, विशाल खड्का, सरस्वती बस्नेत, सरेश नेपाल, शान्तिप्रसाद पौडेल, सीता अधिकारी, शोभा शाक्य, सुरेन्द्र राज गोसाई र सृजना सैजुले आआफ्नो धारणा राखेका थिए।
सिराहाको भगवानपुर गाउँपालिका 3 मा वडा कार्यालय भवनको गाउँपालिकाका अध्यक्ष बेचन यादवले शिलान्यास गरेका छन्। चालु आर्थिक वर्ष 2075-76 को स्वीकृत कार्यक्रम अनुसार वडा कार्यालय भवन RRN को 92,28,000 रुपियाँ सहयोग तथा गाउँपालिकाको 2 लाख रुपियाँको लागतमा बन्न लागेको गाउँपालिकाका प्रशासकीय अधिकृत सुजित यादवले बताए। शिलान्यास कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष सीतादेवी यादव, वडा नम्बर 1 का वडा अध्यक्ष बद्रीनारायण यादव, वडा नम्बर 3 का वडा अध्यक्ष हरिनारायण यादव, वडा नम्बर 5 का वडा अध्यक्ष अमरलाल यादव, RRN सिराहाका कल्पना श्रेष्ठ, भवन निर्माण समितिका अध्यक्ष योगनारायण यादव लगायतको उपस्थिति रहेको थियो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले राष्ट्रिय जागरण अभियानलाई सफलताका साथ जनताको घर आँगनमा पुगेर कम्युनिस्ट सरकार विरुद्ध आवाज उठाउन सबैलाई आग्रह गरेका छन्। राष्ट्रिय जागरण अभियान अन्तर्गत नेपाली कंग्रेसद्वारा सैना महिनामा आयोजित सभामा नेता भण्डारीले केपी ओलीको सरकार विश्वभ्रष्ट सरकार भएको आरोप लगाए। उनले अहिलेको सरकारको भ्रमलुट मचाइरहेको बताए। कार्यक्रममा कंग्रेस नेता फणिन्द्र शर्मा, रामकृष्ण खाँड, रामप्रसाद अधिकारी लगायतले कंग्रेस गुट उपगुटमा नलागेर अगाडि बढ्नुपर्ने बताए।
बाँकेको कोहलपुरमा सिकल सेल एनेमिया इलेक्ट्रोफोरेसिस रक्त परीक्षण शिविर सुरु भएको छ। कोहलपुर नगरपालिकाका नगर स्वास्थ्य शाखाको आयोजना तथा बागेश्वरी डायग्नोस्टिक सेन्टर नेपालगञ्जको व्यवस्थापनमा जनता माविमा अध्ययनरत 25 जना विद्यार्थी र तिनीहरूका परिवारका सदस्यहरूलाई रक्त परीक्षण गरिएको हो। शिविरमा 85 जनाको रगत परीक्षण गरिएको कोहलपुर नगर स्वास्थ्य शाखाका संयोजक विद्यासागर मैनालीले बताए। कोहलपुर नगरपालिका सिकल सेल एनेमिया रोगबाट थारू समुदायका मानिस संक्रमित रहेको तथ्याङ्कले जनाएको छ।
लामो समयसम्म विवादमा रहेको सडकमा गुणस्तरहीन कालोपत्रे गरेपछि स्थानीयवासी आक्रोशित भएका छन्। भक्तपुर काठमाडौँ जोड्ने वैकल्पिक मार्गका रूपमा सञ्चालनमा आएको बोडे मुलपानी सडकमा कमसल कालोपत्रे गर्न थालेपछि स्थानीयवासीले विरोध गरेका हुन्। 2 वर्षमा सम्पन्न हुनुपर्ने उक्त सडकको कालोपत्रे 4 वर्ष लाग्दा बल्ल सुरु भएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण कालोपत्रे गर्न ढिलाइ भएको हो। 2 किलोमिटर सडक निर्माणको जिम्मा लिएको सन्तोषी PRJB कम्पनीले धुलो, प्लास्टिक, घाँस लगायत फोहोरमै कालोपत्रे गर्न लागेपछि स्थानीयवासीले विरोध गरेका हुन्। मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठले सडक निर्माणको हरेक पाटो नगरपालिकाकै अनुगमनमा हुने भएकोले सो सडकको गुणस्तरको सवालमा कुनै सम्झौता नहुने बताए। सडक निर्माणका लागि 10 करोड 71 लाखमा ठेक्का सम्झौता भएको हो।
उत्तरी गोर्खा गाउँमा युएनडिपीले असहायको घर निर्माणमा सहयोग गरेको छ। युएनडिपीले 2072 सालको भूकम्पले घर भत्काएपछि पुनर्निर्माण गर्न नसकेका विपन्न परिवारको घर निर्माणमा सहयोग गरेको हो। उत्तरी गोर्खाको लापु गाउँमा एकल महिला, अपाङ्ग, वृद्ध वृद्धाको घर निर्माण गर्नुका साथै गाउँमा प्राविधिक सहयोग समेत युएनडिपीले गरेको छ। सदरमुकामदेखि 2 दिनको पैदल दूरीमा रहेको उक्त गाउँमा विपन्न परिवारको बसोबास रहेको छ। भारत सरकारद्वारा सहयोग प्राप्त नेपाल आवास पुनर्निर्माण परियोजना अन्तर्गत धार्चे गाउँपालिका 5, 6 र 7 मा 1669 परिवारलाई प्राविधिक सहयोग उपलब्ध गराइएको परियोजनाका संचार अधिकृत तारा ढकालले बताए। गोर्खा नगरपालिका, बालुङटार नगरपालिका, धार्चे, गण्डकी, अजिरकोट, आरुघाट, सिरानचोक र शहीद लखन गाउँपालिकाका 42 वडामा सामाजिक तथा प्राविधिक सहयोग गरेको उनले बताइन्। परियोजनाले घर निर्माण योजना, बजेट निर्धारण, सामग्री छनौटका साथै निशुल्क घरको नक्सा र घरधनीलाई आवास निर्माणमा सहयोग गर्दै आएको छ।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभन्यू देशमाझमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छन् खबर। एभन्यू देशमाझ आजलाई यति नै। भोलि देशैभरका खबरका साथ प्रस्तुत हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।